पैसा ऊर्जा हो, आकर्षणको पहिलो नियम। आत्मीय मित्रहरू, म हजुरहरूको कल्याण मित्र योगि रमेश। आजको शीर्षक हो, पैसालाई कसरी चुम्बक जस्तै तान्न सकिन्छ। यो केवल धन कमाउने कुरा होइन, यो चेतनाको खेल हो, सोचको विज्ञान हो र आत्मिक अनुशासनको साधना हो। धेरै मानिस पैसा बाहिर खोज्छन्, तर सत्य के हो भने पैसा पहिला भित्र जन्मिन्छ। हाम्रो सोच, विश्वास र भावनाले नै पैसालाई हाम्रो जीवनतर्फ आकर्षित वा टाढा धकेल्छ। पैसा आफैमा कागज होइन, धातु होइन, केवल अङ्क होइन। पैसा ऊर्जा हो। जहाँ ऊर्जा बग्छ त्यहाँ परिणाम देखिन्छ। यदि हाम्रो मनमा अभावको डर, असफलताको छाया र नकारात्मक सोच भरिएको छ भने त्यही तरङ्ग ब्रह्माण्डमा प्रसारित हुन्छ र त्यही अनुभव हामी फिर्ता पाउँछौँ। तर जब हाम्रो सोचमा आत्मविश्वास, कृतज्ञता र स्पष्ट उद्देश्य हुन्छ, तब हामी चुम्बक जस्तै धनलाई तान्न थाल्छौँ। हामीले बुझ्नुपर्ने पहिलो नियम हो, जस्तो सोच त्यस्तै परिणाम। यदि तपाईँ सधैँ मसँग पैसा हुँदैन, म गरिब नै जन्मिएको हुँ, धनी मानिस खराब हुन्छन् भन्ने सोच राख्नुहुन्छ भने तपाईँ आफ्नै अवचेतनलाई धनबाट टाढा पठाइरहनु भएको छ। अवचेतनले आदेश मान्छ, तर्क गर्दैन। तपाईँले जे विश्वास गर्नुभयो त्यसलाई नै सत्य बनाएर प्रस्तुत गर्छ। त्यसैले आजदेखि आफ्नो भित्री भाषा परिवर्तन गर्नुहोस्। आफ्नो मनसँग भन्नुहोस्, म योग्य छु, म सक्षम छु, म समृद्धि स्वीकार गर्छु। यो कुनै जादु होइन, यो मानसिक अनुशासन हो। जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ। सोच बिउ हो, कर्म पानी हो र परिणाम फल हो। आत्मीय मित्रहरू, पैसा केवल चाहनाले आउँदैन, चेतनाको स्तर बढाउँदा आउँछ। जब तपाईँ आफ्नो मूल्य बढाउनुहुन्छ, सीप बढाउनुहुन्छ, सेवा बढाउनुहुन्छ, तब तपाईँको ऊर्जा स्वतः आकर्षक बन्छ। चुम्बक बन्न फलामले आफ्नो प्रकृति परिवर्तन गर्नु पर्दैन, उसले आफ्नो शक्ति सक्रिय गर्नुपर्छ। त्यसैगरी तपाईँले पनि आफ्नो भित्री शक्तिलाई जागृत गर्नुपर्छ। आजको भाग यही सन्देशसँग टुङ्ग्याउँछु। पैसा बाहिर होइन, तपाईँ भित्र छ। सोच बदल्नुहोस्, ऊर्जा बदल्नुहोस्, जीवन बदलिन्छ। अर्को भागमा हामी सोचको गहिरो संरचना र धन चेतनाको अभ्यासमा प्रवेश गर्नेछौँ।
हामी पैसालाई चुम्बक जस्तै तान्ने दोस्रो रहस्यतर्फ प्रवेश गर्दैछौँ। यो रहस्य बाहिरको संसारमा होइन, हाम्रो भित्रको सोचमा लुकेको छ। मानिसको जीवन उसले सोच्ने तरिकाले नै निर्माण हुन्छ। सोच एउटा अदृश्य ऊर्जा हो जसले हाम्रो व्यवहार, निर्णय, अवसर र परिणाम सबैलाई निर्देशित गर्छ। जब हामी गरिबीको सोच बोकेर हिँड्छौँ, तब हामी अवसर देख्दैनौँ, डर देख्छौँ, जोखिमबाट भाग्छौँ र सानो सोचमै सीमित हुन्छौँ। तर जब हाम्रो सोच समृद्धितर्फ केन्द्रित हुन्छ, तब हाम्रो आँखा अवसर खोज्छ, हाम्रो दिमाग समाधान बनाउँछ र हाम्रो हृदय साहसले भरिन्छ। यही अवस्थालाई धन चेतना भनिन्छ। धन चेतना भनेको केवल पैसा चाहने मनस्थिति होइन, यो जिम्मेवारी लिन सक्ने क्षमता, सिर्जना गर्न सक्ने साहस र मूल्य दिन सक्ने आत्मविश्वास हो। धेरै मानिस भन्छन्, पैसा आएपछि म बदलिन्छु। तर सत्य के हो भने तपाईँ बदलिनुभयो भने मात्रै पैसा आउँछ। अवचेतन मनले तपाईँको आत्मछविलाई यथार्थ बनाउँछ। यदि तपाईँ आफूलाई सधैँ कमजोर, असक्षम वा भाग्यको खेलौना ठान्नुहुन्छ भने जीवनले पनि तपाईँलाई त्यही रूपमा व्यवहार गर्छ। त्यसैले आजदेखि आफ्नो आत्मछवि उचाल्नुहोस्, आफूलाई सक्षम, सृजनशील र योग्य ठान्नुहोस्। बिहान उठ्दा आफैसँग भन्नुहोस्, म समृद्धिको पात्र हुँ, म अवसर चिन्न सक्छु, म मूल्य सिर्जना गर्न सक्छु। यी शब्दहरू सामान्य देखिए पनि अवचेतनमा गहिरो प्रभाव पार्छन्। निरन्तर दोहोर्याउँदा तपाईँको सोचको ढाँचा परिवर्तन हुन्छ। सोच परिवर्तन भयो भने भावना बदलिन्छ, भावना बदलियो भने कर्म बदलिन्छ र कर्म बदलियो भने परिणाम स्वतः बदलिन्छ। आत्मीय मित्रहरू, धन चेतना विकास गर्न कृतज्ञता अत्यन्त आवश्यक छ। जो सधैँ गुनासो गर्छ उसले अभावलाई नै तान्छ, तर जो धन्यवाद दिन जान्दछ उसले प्रशस्ततालाई आकर्षित गर्छ। आज तपाईसँग जे छ त्यसप्रति कृतज्ञ हुनुहोस्, सानो भए पनि सम्मान गर्नुहोस्, किनकि कृतज्ञता समृद्धिको ढोका खोल्ने चाबी हो।
साथै आफ्नो वरिपरिको वातावरण पनि सोच अनुसार बनाउनुहोस्। नकारात्मक मानिस, विचार र डरबाट टाढा रहनुहोस्। प्रेरणादायी पुस्तक सुन्ने, सकारात्मक संवाद गर्ने र लक्ष्यप्रति सजग रहने बानी बसाल्नुहोस्। यही अभ्यासले तपाईलाई चुम्बक बनाउँछ, जसले अवसर, पैसा र सफलता स्वतः तान्न थाल्छ। अर्को भागमा हामी लक्ष्य स्पष्टता र योजनाले धनलाई कसरी आकर्षित गर्छ भन्ने गहिरो रहस्यमा प्रवेश गर्नेछौँ।
लक्ष्य स्पष्टता र योजनाले पैसा कसरी तान्छ? तेस्रो रहस्यतर्फ अघि बढ्दैछौँ। त्यो रहस्य हो लक्ष्यको स्पष्टता। धेरै मानिस पैसा चाहन्छन्, तर उनीहरूलाई कति चाहिन्छ, किन चाहिन्छ र कसरी चाहिन्छ भन्ने स्पष्ट हुँदैन। जब लक्ष्य अस्पष्ट हुन्छ, तब दिमाग दिशाविहीन हुन्छ र ऊर्जा छरपस्त हुन्छ। ब्रह्माण्ड पनि स्पष्ट सङ्केत खोज्छ। अस्पष्ट सोचले अस्पष्ट परिणाम ल्याउँछ। त्यसैले पहिलो कदम हो आफ्नो आर्थिक लक्ष्यलाई स्पष्ट बनाउनु। आज तपाईँ आफैसँग सोध्नुहोस्, म एक वर्षपछि कति आम्दानी गर्न चाहन्छु? मेरो जीवनशैली कस्तो बनाउने चाहना छ? म कुन सिपबाट मूल्य सृजना गर्न सक्छु? जब तपाईँले यी प्रश्नहरूको इमान्दार उत्तर दिनुहुन्छ, तब तपाईँको अवचेतन सक्रिय हुन्छ र समाधान खोज्न थाल्छ। लक्ष्य केवल चाहना होइन, त्यो प्रतिबद्धता हो जुनले तपाईँको बानी, सोच र समय व्यवस्थापनलाई निर्देशित गर्छ। स्पष्ट लक्ष्य भएको मानिस अवसर चिन्न सक्छ, जोखिमलाई गणनासहित स्वीकार गर्छ र असफलताबाट सिकेर अघि बढ्छ। तर लक्ष्यविहीन मानिस परिस्थिति अनुसार बग्छ र भाग्यलाई दोष दिन्छ। योजना बिना लक्ष्य सपना मात्र हुन्छ। त्यसैले लक्ष्यलाई साना कदममा विभाजन गर्नुस्। आज के गर्ने, भोलि के सिक्ने, कुन क्षेत्रमा सुधार गर्ने भन्ने लिखित योजना बनाउनुहोस्। लेखिएको लक्ष्य दिमागमा गहिरो बस्छ र निरन्तर स्मरण गराउँछ। आत्मीय मित्रहरू, लक्ष्यमा भावनात्मक ऊर्जा जोड्नु अत्यन्त आवश्यक छ। केवल अङ्कको पछि दौडनु पर्याप्त हुँदैन। त्यो पैसाले तपाईँको जीवनमा के परिवर्तन ल्याउनेछ, परिवारमा कस्तो सुरक्षा दिनेछ, समाजमा कस्तो सेवा गर्नेछ, आत्मिक सन्तुष्टि कस्तो हुनेछ, यी चित्रहरू मनमा स्पष्ट बनाउनुहोस्। जब भावनासँग लक्ष्य जोडिन्छ, तब प्रेरणा आफै पैदा हुन्छ, आलस्य हराउँछ र निरन्तरता बलियो हुन्छ। साथै दैनिक साना कार्यहरूलाई सम्मान गर्नुहोस्, किनकि ठूला सफलता साना अनुशासनको योगफल हुन्। आज गरेको सानो प्रयास भोलिको ठूलो चुम्बकीय शक्ति बन्न सक्छ। लक्ष्य स्पष्ट, योजना व्यवस्थित र भावना सकारात्मक भयो भने पैसा तपाईँको पछाडि होइन, तपाईँको अगाडि हिँड्न थाल्छ। अर्को भागमा हामी सीप, मूल्य र सेवाले धनलाई कसरी स्थायी रूपमा आकर्षित गर्छ भन्ने गहिरो सूत्रमा प्रवेश गर्नेछौँ।
सीप, मूल्य र सेवाले पैसा कसरी आकर्षित गर्छ? पैसालाई चुम्बक जस्तै तान्ने चौथो रहस्यतर्फ प्रवेश गर्दैछौँ। त्यो रहस्य हो आफ्नो सीपको मूल्य बुझ्नु र सेवाको भाव विकास गर्नु। पैसा कसैको अनुहार हेरेर आउँदैन। पैसा त्यहाँ जान्छ जहाँ मूल्य सृजना हुन्छ। यदि तपाईँ समाजको समस्या समाधान गर्न सक्नुहुन्छ भने समाजले तपाईँलाई पुरस्कार दिन्छ। त्यो पुरस्कार नै पैसा हो। धेरै मानिस पैसा खोज्दै दौडिन्छन्, तर बुद्धिमान मानिस सीप सुधार्दै दौडिन्छन्, किनकि सीप बढ्यो भने मूल्य बढ्छ र मूल्य बढ्यो भने पैसा आफै पछ्याउँछ। आज तपाईँ आफैसँग प्रश्न गर्नुहोस्, म के राम्रो गर्न सक्छु? मेरो सीपले कसैको जीवन सजिलो बनाउँछ कि बनाउँदैन? मेरो ज्ञान, मेरो अनुभव, मेरो समय कसरी उपयोगी बनाउन सक्छु? जब तपाईँले आफ्नो शक्तिलाई चिनेर त्यसलाई निखार्न थाल्नुहुन्छ, तब तपाईँ चुम्बक बन्न थाल्नुहुन्छ। केवल काम गर्नु पर्याप्त हुँदैन, काममा उत्कृष्टता चाहिन्छ। उत्कृष्टता भनेको निरन्तर अभ्यास, सुधार र जिम्मेवारी हो। साधारण सेवा दिने मानिसलाई साधारण मूल्य मिल्छ, तर असाधारण सेवा दिने मानिसलाई असाधारण अवसर प्राप्त हुन्छ। त्यसैले आफ्नो कामलाई पूजा ठान्नुहोस्, गुणस्तरमा सम्झौता नगर्नुहोस्, समय पालन, इमान्दारी र भरोसा बनाउनुहोस्। यी गुणहरू अदृश्य चुम्बक हुन् जसले ग्राहक, अवसर र सम्मान तान्छ। आत्मीय मित्रहरू, सेवाको भाव बिना धन स्थायी हुँदैन। केवल आफ्नै फाइदाको सोचले कमाएको पैसा टिक्दैन। तर जब तपाईँ समाजको हितलाई केन्द्रमा राख्नुहुन्छ, तब तपाईँको काममा आत्मिक शक्ति जोडिन्छ र ब्रह्माण्डले पनि सहयोग गर्न थाल्छ। सेवा भनेको दान मात्र होइन, सेवा भनेको मूल्य दिनु, समस्या समाधान गर्नु र मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु हो। जब तपाईँ अरूलाई उठाउनुहुन्छ, तब तपाईँ आफै पनि उचाइमा पुग्नुहुन्छ। साथै नयाँ सीप सिक्न कहिल्यै ढिला हुँदैन।
आजको युग ज्ञानको युग हो। जो सिकिरहन्छ ऊ अघि बढिरहन्छ, जो रोक्छ ऊ पछाडि पर्छ। त्यसैले पुस्तक पढ्नुहोस्, प्रशिक्षकसँग सिक्नुहोस्, अनुभवबाट सुधार गर्नुहोस्। आत्मीय मित्रहरू, याद राख्नुहोस्, तपाईँको आय तपाईँको मूल्यको प्रतिबिम्ब हो। जब तपाईँ आफ्नो मूल्य बढाउनुहुन्छ, पैसा स्वतः तपाईँको जीवनतर्फ आकर्षित हुन्छ। अर्को भागमा हामी अनुशासन, बानी र समय व्यवस्थापनले धनलाई कसरी टिकाइराख्छ भन्ने गहिरो सूत्रमा प्रवेश गर्नेछौँ।
अनुशासन, बानी र समय व्यवस्थापनले पैसा कसरी टिकाउँछ? आत्मीय मित्रहरू, म हजुरहरूको कल्याण मित्र योगि रमेश। हामी पैसालाई चुम्बक जस्तै तान्ने पाँचौं रहस्यतर्फ अघि बढ्दैछौँ। त्यो रहस्य हो, अनुशासन बिना धन स्थायी हुँदैन। धेरै मानिस अचानक पैसा कमाउँछन्, तर त्यसलाई जोगाउन सक्दैनन्, किनकि उनीहरूको बानी कमजोर हुन्छ। बानी नै भविष्यको निर्माता हो। तपाईँ आज जे गर्दै हुनुहुन्छ, भोलि त्यही बन्नुहुन्छ। यदि तपाईँ बिहान ढिलो उठ्नुहुन्छ, काम टार्नुहुन्छ, खर्च नियन्त्रण गर्नुहुन्न र सिकाइमा समय दिनुहुन्न भने तपाईँ आफै आफ्नो समृद्धिको ढोका बन्द गर्दै हुनुहुन्छ। अनुशासन भनेको कठोरता होइन, यो आत्मप्रेम हो। आफूलाई सही बाटोमा राख्ने कला हो। दैनिक साना नियम बनाउनुहोस्। समयमै उठ्ने, योजना अनुसार काम गर्ने, आम्दानीको केही अंश बचत गर्ने र सीप विकासमा लगानी गर्ने। यी साना बानीहरू नै ठूलो आर्थिक सुरक्षा बनाउँछन्। समय संसारको सबैभन्दा मूल्यवान सम्पत्ति हो। पैसा हरायो भने फिर्ता आउन सक्छ, तर समय फर्केर आउँदैन। जो समयको सम्मान गर्छ, उसले जीवनको सम्मान पाउँछ। त्यसैले आजदेखि आफ्नो दिनलाई उद्देश्यसहित सुरु गर्नुहोस्। प्राथमिकता निर्धारण गर्नुहोस्। अनावश्यक काम र व्यर्थको मनोरञ्जन घटाउनुहोस्। आत्मीय मित्रहरू, खर्च गर्ने शैलीले पनि धन चेतना देखाउँछ। देखावटी खर्चले क्षणिक खुसी दिन्छ, तर भविष्यको चिन्ता बढाउँछ। बुद्धिमानी खर्चले सुरक्षा र स्वतन्त्रता दिन्छ। आवश्यकता र चाहनाबीच फरक छुट्याउन सिक्नुहोस्, किनकि नियन्त्रण बिना स्वतन्त्रता आउँदैन। साथै निरन्तरता अत्यन्त महत्त्वपूर्ण छ। आज राम्रो काम गरेर भोलि छोड्नु सफलताको सूत्र होइन। सानो प्रगति भए पनि नियमितता चाहिन्छ। जब तपाईँ अनुशासनलाई जीवनशैली बनाउनुहुन्छ, तब तपाईँको आत्मविश्वास बढ्छ, निर्णय स्पष्ट हुन्छ र मानिसहरूले तपाईँमाथि विश्वास गर्न थाल्छन्। त्यो विश्वास नै अवसर र पैसाको ढोका खोल्ने कुञ्जी हो। याद राख्नुहोस् आत्मीय मित्रहरू, धन केवल कमाइले होइन, संरक्षण र बुद्धिमानी प्रयोगले बढ्छ। आजको बानी नै भोलिको ब्याङ्क ब्यालेन्स हो। त्यसैले आफूलाई जिम्मेवार बनाउनुहोस्, समयको सदुपयोग गर्नुहोस् र अनुशासनलाई मित्र बनाउनुहोस्। तब पैसा तपाईँको जीवनमा स्थिर र सुरक्षित भएर बस्न थाल्छ। अर्को भागमा हामी भावनात्मक बुद्धिमत्ता र सम्बन्धले पैसा कसरी बढाउँछ भन्ने रहस्यमा प्रवेश गर्नेछौँ।
भावनात्मक बुद्धिमत्ता र सम्बन्धले पैसा कसरी बढाउँछ? छैठौं रहस्यतर्फ प्रवेश गर्दैछौँ। त्यो रहस्य हो भावनात्मक बुद्धिमत्ता र मानव सम्बन्ध। पैसा केवल परिश्रमबाट मात्र होइन, विश्वासबाट पनि बग्छ। मानिस जसलाई विश्वास गर्छ उसैसँग कारोबार गर्छ, जसलाई सम्मान गर्छ उसैसँग अवसर बाँड्छ। यदि तपाईँ रिस, डर, अहंकार र असहज व्यवहारले भरिनु भएको छ भने तपाईँ अन्जानेमा अवसरहरूलाई टाढा धकेल्दै हुनुहुन्छ। तर जब तपाईँ शान्त, संयमित र सहानुभूतिशील हुनुहुन्छ, तब मानिसहरू तपाईंप्रति आकर्षित हुन्छन्। भावनात्मक बुद्धिमत्ता भनेको आफ्नो भावना बुझ्नु, नियन्त्रण गर्नु र सही रूपमा अभिव्यक्त गर्नु हो। जब तपाईँ कठिन परिस्थितिमा पनि धैर्य राख्न सक्नुहुन्छ, आलोचनालाई सिकाइको रूपमा लिन सक्नुहुन्छ र असफलतामा पनि आत्मसम्मान जोगाउन सक्नुहुन्छ, तब तपाईँको नेतृत्व क्षमता बढ्छ। नेतृत्व जहाँ हुन्छ त्यहाँ अवसर आउँछ। सम्बन्ध निर्माण गर्नु धन निर्माणको अदृश्य आधार हो। आज तपाईँ कसरी बोल्नुहुन्छ, कसरी सुन्नुहुन्छ, कसरी वाचा पूरा गर्नुहुन्छ, यी साना व्यवहारहरूले तपाईँको छवि बनाउँछन्। भरोसा बनेपछि काम सजिलो हुन्छ, सम्झौता सहज हुन्छ र नयाँ ढोका खुल्छ। आत्मीय मित्रहरू, नेटवर्क भनेको केवल चिनजान होइन, यो मूल्यको आदान प्रदान हो। जब तपाईँ अरूको सफलतामा सहयोग गर्नुहुन्छ, तब तपाईँको जीवनमा पनि सहयोग फर्केर आउँछ। ईर्ष्या, प्रतिस्पर्धा र नकारात्मक तुलना मनको विष हो, जसले सम्बन्ध बिगार्छ र अवसर नष्ट गर्छ। त्यसैले प्रशंसा गर्न सिक्नुहोस्, सहयोगी बन्नुहोस् र नम्र रहनुहोस्। नम्रता कमजोरी होइन, यो महान आत्मबल हो।
साथै संवाद कौशल विकास गर्नुहोस्। स्पष्ट बोल्न सक्ने, सही समयमा मौन बस्न सक्ने र सम्मानजनक व्यवहार गर्न सक्ने व्यक्ति जहाँ गए पनि स्वीकार्य हुन्छ। यही स्वीकार्यता नै आर्थिक सम्भावनाको ढोका खोल्छ। आत्मीय मित्रहरू, सम्झनुहोस्, तपाईँ एक्लै ठूलो बन्न सक्नुहुन्न, सहकार्यले नै समृद्धि ल्याउँछ। जब तपाईँले आफ्नो भावनालाई अनुशासनमा राख्नुहुन्छ र सम्बन्धलाई प्रेमपूर्वक पोषण गर्नुहुन्छ, तब पैसा केवल ब्याङ्कमा होइन, जीवनका सबै क्षेत्रमा बहन थाल्छ। अर्को भागमा हामी अवचेतनका अवरोध हटाउने साधनाहरूमा प्रवेश गर्नेछौँ, जसले धन चुम्बकीय शक्तिलाई अझ बलियो बनाउँछ। अवचेतन अवरोध हटाउने साधना, भित्री गाँठो फुकाउने कला। सातौं रहस्यतर्फ प्रवेश गर्दैछौँ। त्यो रहस्य हो अवचेतन मनमा बसेका अवरोधहरू हटाउनु। धेरै पटक हामी बाहिर मेहनत गर्छौँ, तर भित्र डर, अपराधबोध र नकारात्मक विश्वासले हाम्रो सफलता रोकेको हुन्छ। बाल्यकालका अनुभव, समाजका गलत धारणाहरू र असफलताका घाउहरूले हाम्रो अवचेतनमा पैसासँग डरको सम्बन्ध बनाइदिन्छ। यदि तपाईँ मनमा नै पैसा खराब हो, धनी मानिस घमण्डी हुन्छन् वा म यति ठूलो सफलता योग्य छैन भन्ने सोच राख्नुहुन्छ भने तपाईँ अन्जानेमा अवसरबाट पछि हट्नुहुन्छ। त्यसैले पहिलो साधना हो आफ्नो भित्री विश्वास पहिचान गर्नु। कागजमा लेख्नुहोस्, पैसाबारे तपाईँका डर के हुन्, सीमितता के हुन् र ती कहाँबाट आएका हुन्। जब चेतनाले देख्छ, तब अवचेतन ढिला भए पनि परिवर्तन हुन थाल्छ। दोस्रो साधना हो ध्यान र मौन अभ्यास। दैनिक केही समय आँखा बन्द गरेर श्वासमा ध्यान दिनुस् र मनमा सकारात्मक चित्र बनाउनुहोस्। आफूलाई समृद्ध, सुरक्षित र सफल देख्नुहोस्। दिमागले कल्पना र यथार्थबीच ठूलो फरक गर्दैन। निरन्तर अभ्यासले नयाँ न्युरो मार्ग बनाउँछ। तेस्रो साधना हो पुष्टि वाक्य दोहोर्याउने। म योग्य छु, म सुरक्षित छु, म समृद्धि स्वीकार गर्छु। यी शब्दहरू बिहान बेलुका मनमा नै दोहोर्याउनुहोस्। आत्मीय मित्रहरू, क्षमा अभ्यास पनि अत्यन्त आवश्यक छ। पुराना चोट बोकेर भविष्य बनाउन सकिँदैन। जसलाई माफ गर्न सक्नुहुन्न, उसले तपाईँको ऊर्जा रोकेर राख्छ। क्षमा गर्दा तपाईँ मुक्त हुनुहुन्छ र ऊर्जा बग्न थाल्छ। साथै शरीरको हेरचाह पनि अवचेतनसँग गहिरो सम्बन्ध राख्छ। थकित शरीरमा सकारात्मक सोच टिक्दैन। नियमित निन्द्रा, हल्का व्यायाम र स्वच्छ आहारले मानसिक शक्ति बढाउँछ। जब भित्र सफा हुन्छ, तब बाहिर स्वतः सुधार देखिन्छ। सम्झनुस् आत्मीय मित्रहरू, परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। अवचेतन शुद्ध भयो भने कर्म स्वाभाविक रूपमा सही दिशातर्फ बग्छ र पैसा तपाईँको जीवनमा सहज रूपमा प्रवेश गर्न थाल्छ। अर्को भागमा हामी कर्म, नैतिकता र दीर्घकालीन धनको गहिरो सत्यमा प्रवेश गर्नेछौँ।
कर्म, नैतिकता र दीर्घकालीन धनको रहस्य। हामी पैसालाई चुम्बक जस्तै तान्ने आठौं रहस्यतर्फ प्रवेश गर्दैछौँ। त्यो रहस्य हो कर्म र नैतिकताको शक्ति। धेरै मानिस छिटो धन कमाउने उपाय खोज्छन्, तर दीर्घकालीन समृद्धि सदैव सही कर्म र शुद्ध नियतबाट जन्मिन्छ। गलत बाटोबाट आएको पैसा क्षणिक चमक मात्र हुन्छ, जसले अन्तत चिन्ता, डर र अस्थिरता जन्माउँछ। तर जब तपाईँ इमान्दारी, परिश्रम र न्यायलाई आफ्नो जीवनको आधार बनाउनुहुन्छ, तब तपाईँको आत्मबल बलियो हुन्छ र ब्रह्माण्डले पनि तपाईँलाई दीर्घकालीन सुरक्षा प्रदान गर्छ। कर्म भनेको केवल काम मात्र होइन, तपाईँको भावना, सोच र उद्देश्य पनि कर्म नै हो। यदि तपाईँ लोभ, घृणा र छलबाट काम गर्नुहुन्छ भने त्यही ऊर्जा तपाईँको जीवनमा फर्केर आउँछ। तर यदि तपाईँ सेवा, सत्य र करुणाबाट काम गर्नुहुन्छ भने त्यही शक्ति तपाईँको भाग्य बन्छ। नैतिकता कमजोरी होइन, यो आत्मिक शक्ति हो। जो नैतिक हुन्छ, ऊ डरमुक्त हुन्छ, निर्णय स्पष्ट हुन्छ र राति शान्त निन्द्रा सुत्न सक्छ। यस्तो मनस्थितिमा सृजनशीलता बढ्छ, अवसर देखिन्छ र सही मानिसहरू आकर्षित हुन्छन्। आत्मीय मित्रहरू, दीर्घकालीन धन धैर्य माग्छ। बिउ रोपेर भोलि नै फल खोज्नु प्रकृतिको नियम विरुद्ध हो। त्यसैले परिणाममा होइन, प्रक्रियामा विश्वास गर्नुहोस्। आज तपाईँ सही बाटोमा निरन्तर अघि बढिरहनु भएको छ भने परिणाम अवश्य आउनेछ। तुलना, ईर्ष्या र अधैर्यताले मानिसलाई गलत निर्णयतर्फ धकेल्छ। त्यसैले आफ्नो यात्रामा केन्द्रित रहनुहोस्। अरूको चमकले होइन, आफ्नै मूल्यले खुसी खोज्नुहोस्। साथै समाजलाई केही फिर्ता दिनुहोस्। दान, समय, ज्ञान वा सहयोग जुनसुकै रूपमा भए पनि दिने बानीले मनलाई विशाल बनाउँछ। विशाल मनमा समृद्धि टिक्छ। आत्मीय मित्रहरू, सम्झनुहोस्, पैसा केवल ब्याङ्क ब्यालेन्स होइन, चरित्रको प्रतिबिम्ब पनि हो। जब चरित्र बलियो हुन्छ, तब धन सुरक्षित हुन्छ। अर्को अन्तिम भागमा हामी निरन्तरता, धैर्य र विश्वासले कसरी जीवनलाई पूर्ण समृद्ध बनाउँछ भन्ने समापन सूत्रमा प्रवेश गर्नेछौँ।
निरन्तरता, धैर्य र विश्वास। समापन सूत्र। आत्मीय मित्रहरू, म हजुरहरूको कल्याण मित्र योगि रमेश। आज हामी पैसालाई चुम्बक जस्तै तान्ने अन्तिम रहस्यतर्फ प्रवेश गर्दैछौँ। त्यो रहस्य हो निरन्तरता, धैर्य र विश्वास। धेरै मानिस छोटो समयमा फल चाहन्छन्, तर जीवनको नियम अनुसार स्थायी समृद्धि केवल निरन्तर प्रयास, धैर्यपूर्ण अभ्यास र अटुट विश्वासबाट आउँछ। निरन्तरता भनेको निरन्तर सुधार र लगातार सानो कदम चालिरहनु हो। आजको प्रयास भोलिको आधार हुन्छ। साना प्रयासलाई बेकार ठान्नु भनेको सफलता टार्नु हो। धैर्य भनेको परिणाम तत्काल नदेखिए पनि सुसङ्गठित प्रयास जारी राख्नु हो। अनेक बाधा, असफलता र निराशाले तपाईलाई रोक्न सक्छ, तर जब तपाईँ धैर्य राख्नुहुन्छ, तब चुनौतीहरू अनुभवमा परिणत हुन्छन् र मनोबल बलियो हुन्छ। विश्वास भनेको आत्मविश्वास र ब्रह्माण्डको शक्तिमा भरोसा गर्नु हो। तपाईले गरेका सही प्रयास र सिकाइको मूल्य तपाईको जीवनमा आवश्यक समयमा प्रकट हुन्छ। निरन्तरता र धैर्य बिना विश्वास अधुरो रहन्छ। विश्वासले तपाईलाई असफलताबाट उकास्छ र तपाईको ऊर्जा लक्ष्यतर्फ केन्द्रित गर्छ। आत्मीय मित्रहरू, जीवनको यात्रा छोटो छैन। यदि तपाईलाई आज सफलता तुरुन्त नदेखियो भने हतोत्साहित नहुनुहोस्। धैर्यपूर्वक आफ्नो योजना अनुसरण गर्नुहोस्, सिकाइ निरन्तर बढाउनुहोस् र आफ्नो मूल्य र सेवा सुधार्नुहोस्। जब तपाईँ लगातार अगाडि बढ्नुहुन्छ, तब अवसर र पैसा आफै तपाईँको जीवनतर्फ आकर्षित हुन्छ। यो प्रक्रिया केवल भौतिक लाभ मात्र होइन, तपाईँको आत्मिक विकास पनि गर्छ। तपाईँले सिक्नुहुन्छ कि पैसा एउटा साधन हो, लक्ष्य होइन। निरन्तरता, धैर्य र विश्वासले तपाईँको चरित्र बनाउँछ, मनोबल बलियो बनाउँछ र जीवनलाई पूर्ण अर्थ दिन्छ। आजको भाग यही सन्देश दिन्छ। सोच बदल्नुस्, योजना बदल्नुस्, बानी सुधार्नुस्, सेवा दिनुस्, धैर्य राख्नुस् र विश्वास कायम राख्नुस्। तब पैसा मात्र होइन, जीवनको सम्पूर्ण समृद्धि तपाईँको पछाडि होइन, अगाडि आउनेछ।